आज म यो नाक कोट्याउने मान्छेको बारेमा भन्दैछु है। सुन्नुहोस् है अन्तिमसम्म। यो मान्छेहरू हुन्छ नि कसै कसैको बानी नाक कोट्याउने के, मान्छे अगाडि झम्प पारी बसिरहेको हुन्छन्, गफ गरेर हुन्छन् होइन, अनि त्यसरी त्यसो नाक कोट्याउने, अनि यस्तो निकाल्ने, अनि यस्तो गर्ने, अनि यसरी फाल्ने होइन, अनि त्यसपछि फेरि यता गर्ने, अनि त्यहाँबाट उता गफ गर्ने, अनि के भयो त, अनि के भयो त, गर्ने, यस्तो गर्ने। त्यो बानी भनेको एकदम नराम्रो बानी हो हेर्नुहोस् है, त्यो एकदम फोहोरी बानी हो क्या। तपाईँको त्यो पर्सनालिटी नै देखाएन कि त्यो नाक कोट्याए देखेर। कति भद्र भला आदमी सुट प्यान्ट लगाएको मान्छेहरू पनि देखेको छु क्या नाक कोट्याएको। आफ्नो नाकको कोट्याउनु त पाइयो, तर यसरी मान्छेको अगाडि त्यो कोट्याउनु भनेको फोहोरी बानी हो क्या। त्यो नाक किन कोट्याउनुहुन्छ थाहा छ? तपाईँ जब बिहान टोयलेट जानुहुन्छ नि बाथरुममा, त्यो ब्रस गर्दाखेरि तपाईँले चट्ट ब्रस गर्नुहोस्, ब्रस गरिसकेपछि अनि यसरी नाकमा यस्तो पानी हाल्नुहोस्, पानी हालिसकेपछि स्या सु गरेर फाल्नुहोस्। अब रुगा लागेको त्यो छुट्टै कुरा हो होइन, अनि त्यसपछि स्या गरेर फ्याँक्नुहोस्, अनि त्यसपछि यो नाकलाई यस्तो गरेर यस्तो गरेर यस्तो गरेर सबै निकाल्नुहोस्, यसरी गर्नुहोस्, अनि फेरि सिँ गरेर फाल्नुहोस्, किनकि त्यो फाल्नुहुन्न। अनि दिनभरि त्यहाँ यहाँ जमिरहेको हुन्छ क्या, त्यो फोहोर फोहोर जमिरहेको हुन्छ। अनि त्यसपछि सुक्छ, सुकेपछि खोस्टो हुन्छ क्या त्यहाँ, त्यो खोस्टो हुन्छ। अनि त्यो खोस्टोले नाक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, सास फेर्न पनि अप्ठ्यारो, बिजा जस्तो पनि हुन्छ, यहाँ चाहिँ अप्ठ्यारो भए जस्तो हुन्छ होइन। अब त्यो सुकिसकेको हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ भने अनि के भयो त हजुर, हजुर भन्ने मान्छे अगाडि बसेर मान्छेको अगाडि यसरी नाक कोट्याउने, यसो गर्ने, यसो के के न निस्के जस्तो डल्लो अन्त यसरी फाल्ने, त्यो राम्रो होइन क्या त्यो बानी। तपाईँ जति हेर्दाखेरि पर्सनालिटीमा एकदम राम्रो देखिनुहुन्छ, सुट प्यान्ट कोट लगाउनु भएको छ, राम्रो ह्यान्डसम हुनुहुन्छ नि, हो यो गरेको राम्रो होइन। अनि मान्छेहरू अगाडि बसिरहेको हुन्छ नि त, यसो गर्ने, सिन्काले दाँत कोट्याउने, हजुर हजुर, अनि के भयो त हजुर गर्ने, त्यो राम्रो हो? त्यो राम्रो होइन। हेर्नुहोस्, दाँत कोट्याउने, खाना खाइसकेपछि चट्ट यसरी ऐनामा दाँत हेर्नुहोस्, कतै बाहिर अफिस जाँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने पहिला दाँत यसरी दाँत ऐनामा हेर्न सफा छ कि छैन, के भयो, कतै के अड्क्यो कि भनेर के। खाना खाइसक्नुहुन्छ, खाना खाइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँहरू मुख कुल्ला गर्नुहुन्न होइन, दाँतमा अड्किएको चिज त्यहाँ अडफिल हुन्छ, अड्ला बिजा जस्तो हुन्छ, अप्ठ्यारो भएको जस्तो हुन्छ। अनि मान्छे अगाडि आज त्यो काम भयो त, आज सकिएन गर्नुहुन्छ, त्यो राम्रो हो? त्यो राम्रो होइन के, बुझ्नु भएन? त्यसैले गर्दाखेरि यो नाक कोट्याउने, मान्छे अगाडि दाँत गर्ने त्यो राम्रो होइन के। भव्य हुन नसके पनि सभ्य हुनुपर्छ, कुरा बुझ्नुभयो नि? स्वास्थ्यमा आफ्नो एउटा पर्सनालिटी एउटा हेर्दाखेरि पनि मान्छेलाई अलिकति वाउ होस् के। अनि त्यसपछि मान्छे अगाडि कान कोट्याउने गरी हेर्ने त्यो राम्रो होइन नि। त्यो कान पनि यस्तो गर्ने, बिहान बाथरुममा यस्तो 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 गर्ने, यस्तो कोट्याउने, यस्तो सफा गर्ने, यहाँ रुमालले यसो छिराउने, यस्तो त गर्ने होइन, यस्तो यस्तो पुछ्ने, यस्तो गर्नुपर्छ क्या। कुरो त्यो हो क्या साथीहरू, बुझ्नु भएन? अनि के भयो त हजुर भन्ने फेरि कुरा गर्ने के।